नमस्कार सम्पूर्णमा, तपाईको कथा मेरो आवाज सुषमाको साथमा यस सुन्ने कथा युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज मैले एउटा प्रेरणादायक कथा लिएर आएकी छु र यो कथा मैले सामाजिक सञ्जालबाट साभार गरेकी हुँ। यदि तपाईहरू मेरो यस कथा च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिन पनि नबिर्सिनुहोला है त। आजको कथाको शीर्षक छ अल्छी तर एकदमै चलाख केटाको कथा। लौ त सुरु गरौँ है त कथा। एकादेशमा एउटा सानो गाउँमा अर्जुन नाम गरेको केटा थियो। ऊ आफ्नो आमा बुबासँग गाउँको एउटा छेउमा रहेको सानो घरमा बस्थ्यो। अर्जुन एकदमै अल्छी। ऊ हरेक दिन बारीमा आफ्नो बुबालाई सहयोग त गर्थ्यो, तर उसले गर्ने काम निकै सजिलो हुन्थ्यो। गाउँमा सबै मानिसहरूले बाली खान आउने चराहरूलाई तर्साउने धपाउने गर्थे। उनीहरूले चराहरूलाई तर्साउन धपाउन लट्ठी गुलेलीहरूको प्रयोग गर्दथे। तर अर्जुन चाहिँ धेरै हिँड्न र कराउन नै चाहन्थेन। ऊ निकै अल्छी थियो। त्यसैले उसले एउटा उपाय निकाल्यो र उसले बारीको विभिन्न ठाउँमा अल्का अल्का पोलहरू गाड्यो र तिनीहरूलाई डोरीले जोड्यो। जब ऊ डोरी तान्थ्यो अनि पोल हल्लिन्थे र चराहरू डराएर भाग्थे। यसरी अर्जुन लम्पसार परेर पनि आफ्नो काम पुरा गरेरै छाड्थ्यो। यता भने अर्जुनको बुबालाई उसको अल्छीपन देखेर निकै पिर परेको थियो। उनले निकै सोचिरहेका हुन्थे र भन्थे, यदि म बिरामी भएँ भने अर्जुनले सबै कुरा कसरी सम्हाल्छ होला। तर अर्जुन जतिसुकै अल्छी भए पनि आफ्नो काम भने उसले जसो तसो पुरा गरेरै छाड्थ्यो। त्यसैले अर्जुनका बुबाले पनि उसलाई कहिले पनि केही भन्नुहुन्थेन। यत्तिकैमा एकपटक ग्रीष्म ऋतुमा वर्षा नै भएन। समय निकै तातो र सुक्खा भयो। अनि त्यही समयमा अर्जुनका बुबा गम्भीर रूपमा बिरामी पर्नुभयो। त्यसपछि घर र बारीको सबै जिम्मेवारी अर्जुनको काँधमा आयो। उसले सकेसम्म मेहनत गर्न खोज्यो, तर उसलाई यति धेरै कामको बानी नै थिएन। त्यसैले केही हप्तामै सबै बालीहरू सुक्न थाले, किनभने पर्याप्त पानी परेकै थिएन। अनि अर्जुनले आफूले एक्लै केही बाली नाली बचाउनै सकेन। अनि यत्तिकैमा एक रात ऊ बाहिर आकाशमा ताराहरू हेरेर दुखी र निराश हुँदै बसिरहेको थियो। अनि उसले सोच्यो, मैले पहिले नै किन मेहनत गरिन? अब सबै कुरा गुमाइसकेर परिवारको आशा पनि मरिसकेको छ। अब मैले कसरी परिवारलाई सम्हाल्ने होला? यति भन्दै अर्जुन भोलिपल्ट बिहान आफ्नो गाउँको चौतारामा मानिसहरू जम्मा भएको देख्छ। अनि उसलाई जिज्ञासा लाग्छ र ऊ पनि चौतारातिरै लाग्दछ। त्यहाँ एकजना सैनिकले ठुलो ठुलो स्वरमा घोषणा गर्दै थिए, राजदरबारमा ठुलो प्रतियोगिता हुँदैछ, जसले जित्छ उसलाई सुनको खजना दिइन्छ। यो सुन्दै गर्दा अर्जुनको पनि आँखा खुल्यो र सोच्यो, यदि मैले यो प्रतियोगिता जिते भने मेरो परिवारको उद्धार गर्न सक्छु। त्यसपछि उसले तुरुन्तै सहभागी हुने निर्णय गर्दछ। तर गाउँका सबै मानिसहरू उसलाई लिएर हाँस्न थाल्छन्, किनभने ऊ त्यस गाउँकै सबैभन्दा अल्छी केटा थियो। यस्तो अल्छी केटाले के जित्न सक्छ भनेर कसैले पनि विश्वास गरेनन्। तर अर्जुनले भने कसैको वास्ता नगरी भोलिपल्ट बिहानै राजदरबारतर्फ हिँड्यो।
उसका बुबा आमा र घर परिवारका अरू सदस्यले पनि उसले जित्नेमा विश्वास नै गरेका थिएनन्। तर यो प्रतियोगिता नजिते पनि यो सहभागिताले उसले सिक्ने मौका पाउनेछ भन्ने कुरामा उनीहरू विश्वस्त थिए। लगातार 3 दिनको यात्रापछि अर्जुन दरबारमा पुग्छ। प्रतियोगिता सुरु हुँदै थियो। सबै प्रतिस्पर्धीहरू एउटा ठूलो पोखरीको किनारमा जम्मा भएका थिए। यसो हेर्दै सबै बलिया र चुस्त जस्ता देखिन्थे। अर्जुन सबैलाई देखेर डराउन थाल्यो। त्यसपछि नियम सुनाइयो। भनियो, जसले छिटो यो पोखरी पार गर्छ उसले अर्को चरणमा भाग लिन पाउनेछ। 3, 2, 1 भन्ने बित्तिकै सबैजना पोखरीमा हाम फाल्दछन्। तर अर्जुन स्थिर रह्यो र सोच्न थाल्यो अनि भन्यो, मलाई राम्रोसँग पौडी खेल्न आउँदैन, यसरी म हारिहाल्छु भन्दै उसले उपाय सोच्न थाल्यो। अनि ऊ नजिकको जङ्गलमा गएर टुक्रिएका हाँगाहरू बटुल्यो र ती हाँगाहरूलाई एउटा सानो नौका बनाएर लामो काठको सहायताले बिस्तारै पोखरी पार गर्न थाल्यो। अर्जुनले आफैसँग भन्यो, मलाई यो पोखरी पार गर्ने डर हो, पौडी खेल्ने होइन। मलाई बलियो हुन जरुरी छैन, मलाई बुद्धि चाहिन्छ। यतिकैमा अरू थकित भए, तर ऊ स्थिर रूपमा अगाडि बढिरह्यो र अन्तिममा ऊ तेस्रो स्थानमा पुगेर अर्को चरणमा पुग्ने घोषणा भयो। अनि अर्को दिन अन्तिम चरण सुरु भयो। सबैलाई ठूलो काठको टुक्रा दियो र भनियो, पछाडि केही साधनहरू राखिएको छ, प्रत्येकले एउटा मात्र साधनको प्रयोग गरेर यो ठूलो काठको टुक्रालाई 1 किलोमिटर पर धकेल्नु पर्नेछ। अनि यत्तिकैमा एकजनाले डोरी लिएर तान्न थाले अनि अर्कोले लट्ठीको प्रयोग गरे। तर अर्जुन भने हतार गरेन। उसले सबै साधनहरू हेरेर सोच्न थाल्यो अनि भन्यो, म शरीरको बलले यसलाई धकेल्न सक्दिनँ, मलाई बुद्धि चाहिन्छ। यति भन्दै उसले सानो चक्कु लिएर काठलाई काट्न थाल्यो। उसले काठलाई काट्दै काट्दै गरेर गोलो बनाएर बल जस्तै बनायो। यो बनाउन उसलाई लगभग 1 घण्टा नै लाग्यो। अब त्यसलाई उसले धकेल्नु परेन, गोलो बल जस्तै गरेर सजिलै गुडेर अगाडि बढ्न थाल्यो। तर अरू प्रतिस्पर्धीहरूले निकै गरुङ्गोसँग त्यो काठलाई तानेर ल्याउँदै थिए, तर अर्जुन भने सजिलोसँग बल गुडाउँदै अगाडि बढ्यो र पहिलो भयो। अनि सबैजना अचम्मित हुँदै खुसीले चिच्याए। यसरी अर्जुनले अल्छी मान्छेले पनि बुद्धि लगायो भने जित्न सक्छ भन्ने कुराको प्रमाणित गरेर देखायो अनि सुनको खजाना जित्यो र आफ्नो परिवारलाई सुखसँग पालेर गाउँको हिरो बन्यो। यो कथा यहीँ सकिन्छ। यो कथाले हामीलाई के सिकाउँछ भने कुनै पनि व्यक्ति जति नै अल्छी किन नहोस्, जब जिम्मेवारी र लक्ष्य ठुलो हुन्छ भने ऊ पनि मेहनत गर्न सक्छ। अर्जुन पनि अल्छी थियो, तर जब उसले परिवारको जिम्मेवारी बुझ्यो अनि आफ्नो बुद्धि प्रयोग गरेर असम्भव जस्तो लाग्ने कामलाई पनि पुरा गरेरै छाड्यो। त्यसैले अर्जुनले आफ्नो कमजोरीलाई जितेर सबैलाई चकित पार्यो। यसरी नै तपाईले पनि आफ्नो जीवनमा ठूलो लक्ष्य राख्न सक्नुभयो भने तपाई भित्रको शक्ति आफै बाहिर आउँछ। कहिलेकाहीँ मेहनत गर्न मन नलाग्दा त्यो लक्ष्य सम्झिनुहोस् जसले तपाईलाई अगाडि बढ्न प्रेरित गर्दछ। कथा यहीँ सकिन्छ। यस्तै यस्तै प्रेरणादायी कथा लिएर फेरि अर्को दिन आउने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद। मेरो कथालाई सुनेर साथ दिनुहोला। धन्यवाद।